नमस्ते, म जनक रसिक र आज यहाँहरू समक्ष एउटा कविता चाहिँ लेखन, यो पुरानै कविता हो तर प्रस्तुत चाहिँ आज पहिलोचोटि गर्दैछु म। मैले यो कविता प्रस्तुत गर्न चाहन्छु र यो कविताको शीर्षक छ मैले हिँडेको बाटो। मैले हिँडेको बाटो। म कविता प्रस्तुत गर्छु। मैले हिँड्ने बाटो छेउैमा कसले राखी छोड्यो होला कुर्जोको पाती र प्याउलीको फूल। मैले हिँड्ने बाटो छेउैमा कसले राखी छोड्यो होला कुर्जोको पाती र प्याउलीको फूल। पक्कै यो बाटो कुनै बुढो बटुवा हिँडेको हुनुपर्छ। मैले उनीहरूलाई पछ्याउनु छ र सिक्नु छ इतिहासको हिँडाइका अनुभूतिहरू। मैले हिँड्ने बाटो छेउैमा कसले बिर्सी गयो होला निधारको मैलो टोपी जसमा पसिनाको गन्ध हालै छ। पक्कै यो बाटो कुनै दाउरेहरू हिँडेको हुनुपर्छ। मैले उनीहरूलाई पछ्याउनु छ र सिक्नु छ अगेनो जोर्ने तरिका। मैले हिँड्ने बाटो छेउैमा कसले बिर्सी गयो होला रगत पोतिएको अर्धचन्द्र हँसिया। मैले हिँड्ने बाटो छेउैमा कसले बिर्सी गयो होला रगत पोतिएको अर्धचन्द्र हँसिया। पक्कै यो बाटो घसारीहरू हिँडेको हुनुपर्छ। पक्कै यो बाटो घसारीहरू हिँडेको हुनुपर्छ। मैले उनीहरूलाई पछ्याउनु छ र सिक्नु छ पखेराहरूको हरियो सुसेली। मैले हिँड्ने बाटो छेउैमा धेरैले धेरै थोक बिर्सी गएका छन्। मैले हिँड्ने बाटो छेउैमा धेरैले धेरै थोक बिर्सी गएका छन्, जस्तो कि प्रेमीले एक थान औँठी, प्रेमिकाले एक रातो रुमाल, छापामारले एक नाङ्गो खुकुरी, शिक्षकले एक पहेँलो जापानिज घडी। बाटो आफैले बाटो छेउैमा बिर्सी गएको छ एक कठोर चट्टान, एक अग्लो भिर, एक घनघोर जङ्गल। मैले यी सबैलाई पछ्याउनु छ र सिक्नु छ जीवनका अनगिन्ती रहस्यहरू, र सिक्नु छ जीवनका अनगिन्ती रहस्यहरू। यो बाटोमा यी कठिनाइहरू नहुँदा हुन्। यो बाटोमा यी कठिनाइहरू नहुँदा हुन् त यो यात्रा यति रहस्यमयी हुने थिएन। यो यात्रा यति रहस्यमयी नहुँदो हो त मलाई यसरी हिँडिरहनु रहर लाग्ने थिएन। रङ्गीन सपनाहरू रोप्दै पाइला पाइलामा जहाँ म हिँडिरहेको छु, यो बाटोको उकालो माथिबाट कुनै भिर, यो बाटोको उकालो माथिबाट कुनै हिमाल त अवश्य देखिएला। यो बाटोको ओह्रालो तलतिर कुनै नदी त अवश्य भेटिएला। मैले नाग्नु छ पहाड, तर्नु छ नदी, मेटाउनु छ जीवनका कठिन रहस्यहरू र बनाउनु छ जीवनको सबैभन्दा सुन्दर कविता, र बनाउनु छ जीवनको सबैभन्दा सुन्दर कविता।